Channel.com.
उहाँ
त्यो बिस्तारै हिँड्नु मात्र गाह्रो मलाई, यसरी सानो सानो पाइलामा अलि अप्ठ्यारो, फटाफट हिँड्नु पर्ने सक्छु यसरी।
हजुर यो ए बोइज रुम भयो। अनि यता
गाडी धकेलेको हो तल होइन, कति बलियो रहेछ भनेर।
ठुलोहरूले गरे है हो, तिमीले पनि भएको
ए बलियो
अनि यो चाहिँ हाम्रो सिटिङ रुम। यो सिटिङ रुम चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले बनाइदिनु भएको बाबाला नाममा। यो सबै डेकोरेसन सेकोरेसनहरू अन्त लोगो राख्नु नपर्ने खाएको छ।
त्यसै हो।
बच्चाहरू बिरामी भयो अथवा पाहुना आयो भने।
रिक्वायरमेन्ट
हजुर
अनुसार कोठाहरू
हजुर रुम भनौँ, म छ उन्जेल म पछि जो आउँछ भइसक्यो। यहाँ चाहिँ टोइलेट बाथरुम छ एउटा, यहाँ चाहिँ कोरिडोर छ। हाम्रो क्यामेरा ल्याएन है, अब अङ्कलसितै खोज्नु पर्यो।
के के खाना भयो
अनि डोलेश्वर महादेव हजुरको उयो सिधै हेर्छु कि त्यो च्वाङ्ग परेको रुख छ नि ठुलो, हजुर सिधै देख्छु। आउनलाई पनि के गाह्रो त्यो हुन्छ। त्यहाँ चाहिँ खेल्ने कुराहरू सबै हालिदिने। अनि यहाँ चाहिँ कार्पेट बिछ्याएर कुसनहरू मात्रै फालिदिने हजुरले लास्ट टाइम।
प्लानिङ भइसकेको छ।
हजुर
खालि यो कन्स्ट्रक्सन बनाउनलाई जति पैसा लाग्छ त्यति नै पैसा लाग्छ, त्योभन्दा बढी लाग्छ फिनिसिङलाई।
ए फिनिसिङमा पनि यस्तो छ, अब एकजनाले पेन्टिङहरू दिन्छु भनेको छ, खोजिदिन्छु भनेको छ। अनि अब यो बोर्डहरू पनि अलिकति सबले नै दिनु लागिरहेको छ। सबैले सहयोग चाहिँ धेर थोरै धेर थोरै सबैले गर्दाखेरि अलिकति यदि राम्ररी काम गऱ्यो भने सहयोगीको कमी चाहिँ नहुँदो रहेछ क्या हजुर। त्यो चाहिँ एकदमै
त्यो 100 रुपियाँमा पढाउने समुदाय स्कुलको पनि जुटिरहेछ, जुरिरहेछ, भइरहेछ, सकिँदैन हुँदैन नगर भन्छु, गर्नु दाइ भन्छ, गरिरहेछ।
हजुर हो एकदम भइरहेको रहेछ।
77 जिल्लामा खुलिसक्यो
अनि भन्छ
100 रुपियाँमा पढाउने हस्पिटल खुलिसक्यो, समुदाय अस्पताल पनि। त्यहाँ पनि अब
राम्रो राम्रो मान्छेको हात पर्यो भने चाहिँ
त्यहाँ त्यो गरिब मान्छेहरूको लागि भनेर खोलेको, त्यहाँ धनी पनि अन्त अरे 100 रुपियाँ होइन त्यसमा पढाइ राम्रो भएर पनि लाग्छ।
पढाइ राम्रो भएर पढाइ हो पढाइ
हस्पिटलमा पनि 100 रुपियाँमा ओपिडी हुन्छ, अन्त 5,000 लिन्छ, काम ब्लड टेस्ट गर्ने त्यही हो।
अन्त अनि गरे के सकिँदैन त हजुर। अनि त्यही त, अब सरकारले चाहेको भए त कति कति बन्थ्यो गर्थ्यो होला त भन्नु त जनताले।
देशलाई माया गर्ने पनि छैन कि मान्छेहरू।
त्यही त।
घरमा गएर लागि
ए
फोन नम्बर त्यो कसको बुहारी।
जाँदै म अङ्कलसित आउँछु। अनि ए ए ए आउनु आउनु डिजाइन देखाउनु। अनि यो चाहिँ स्टडी रुम आएन, यो चाहिँ पुरानो जुत्ता यो चाहिँ महिला क्वालिटी लाइफ भनेकै त्यही। अनि छोरीहरूको कोठा यो चाहिँ छोरीहरूको सबै महिलाहरूले हाम्रो लुगा फाटा राख्ने ओर्ने सबै आफ्नो काम आफै गर्ने। यो हाम्रो सबै यो बच्चाहरूको ट्रफी हजुर यसमा। ल अब यसो गरौँ न त।
धन्यवाद छ छिमेकी भनेर। किन बन्द भयो त यो धारा भनेर धारा पानी आयो, चान्स पऱ्यो।
अनि जसरी उहाँहरूको महजोडीको बारेमा सुनिरहेको हुन्छु नि, हरिवंश अङ्कल र उहाँको बारेमा, अनि उहाँहरूको बारेमा एकदम सुनिरहँदाखेरि भेट्न मन त थियो है, तर आज हामीले एकैचोटि एक्कासी यसरी भेट्ने मौका पाउँछ भनेर हामीले सोचेको पनि थिएनौँ है।
हजुर आएर एकदमै खुसी लागिरहेको छ।
नेपालको वान अफ the star है उहाँ चाहिँ, लाइक उहाँ हाम्रो घरमा हामीलाई भेट्न आइदिनु हुँदा चाहिँ एकदमै खुसी लागिरहेको छ होइन। अनि त्यसको साथसाथ चाहिँ अलिकति के नपुगे जस्तो भयो भने अब महजोडी भनेर चिनिनुहुन्छ है उहाँहरू र अर्को अङ्कलको नाम हरिवंश आचार्य, उहाँ नआइपुग्दा चाहिँ कता कता के के खल्लो भएको जस्तो नि भइरहेको छ अलिकति।
ओके, अब तपाईँहरू उहाँसँग के के गर्ने, तपाईँहरू आफ्नो के के छ तपाईँहरूभित्र कला, त्यो पनि देखाउने होला नि त होइन? ल सुरु गरौँ।
धन्यवाद छ छिमेकी, धन्यवाद छ है, छ्याङ्गै आँखा देखाइदियो नाकाबन्दीलाई।
छिमेकी होइन, छिमेकी होइन, बल गर्नुपर्छ छिमा।
अङ्कल हजुरको टाइम मिलाएर हामीलाई भेट्न आउनुभयो, हामी त इमेजिन पनि गरेको थिएन हामीलाई भेट्न आउनुहुन्छ भनेर। Thank you so much.
पछि त यहाँ बनेलको मासु छ, यहाँ खसीको मासु, यहाँ कुखुराको मासु छ, बनेलको मासु भेटाउन जाने। अनि त्यसरी खान जाँदाखेरि दिदीको साथीकोमा परेछ अरे, ठ्याक्कै थाहा छैन। अनि दिदी आएन भनेर भने है, आएन, आउँछ भनेर के कुरा गर्ने। पछि घरमा भोलिपल्ट जाँदाखेरि गधा मेरो साथी कहाँ गएर पौडी खाएर आइसक्यो होइन।
हाम्रोमा नेपालको विशिष्ट कलाकार मदन कृष्णज्यू आउनु भएको छ। बच्चाहरू रमाएर आफ्नो कलाहरू देखाउँदैछन्।
आफ्नो पेट पाल्नु नै गाह्रो छ मान्छेलाई, सबैको लागि बन्दोबस्त गर्ने गाह्रो गाह्रो छ, गरिरहनु भएको छ। त्यसपछि फेरि अब यस्तो ठाउँमा आएर बिल्डिङै त्यो जग्गा किनेर बिल्डिङै बनाएर, बिल्डिङ पनि वेल प्लान एकदम, यो कोठामा यो राख्ने, यो कोठामा यो राख्ने, यहाँ यो फर्निचर राख्ने, पहिल्यै प्लानिङ गरेर गर्नुभएको रहेछ। एकदम खुसी लाग्यो। अब त्यो अनुसार सबै भाइ बहिनीहरूले बुझेर, आमाभन्दा पनि आमा सम्झेर म्याडमलाई खुसी पारेर, तिमीहरूले राम्रो पढिदियो भने उहाँ खुसी हुन्छ, तिमीले राम्रो ट्यालेन्ट देखायो भने उहाँ खुसी हुन्छ। तिमीहरूलाई जति आनन्द लाग्छ, आफ्नो लागि नहोस्, आफ्नो लागि केही पनि छैन, भावना म्यामलाई खुसी पार्ने कसरी भनेर मात्र खोजिने हुन्छ। उहाँलाई म्याडमलाई खुसी पार्न सक्यो भने आफूलाई सफल भएको सम्झिए हुन्छ, होइन? मैले एउटा परोपकार भन्ने संस्थामा त्यहाँको सर हुनुहुन्थ्यो होइन, उहाँलाई एकजनाले पढेको इन्जिनियर हुनुभयो, बोर्ड फर्स्टै ल्यायो एसएलसीमा। त्यो बेलामा मैले उहाँलाई खुसी पार्नलाई पढेको, उहाँ मैले पढ्यो भने उहाँ खुसी हुन्छ भन्ने सुनिराखेको। त्यस कारण उहाँलाई कसरी खुसी पार्ने, उहाँलाई खुसी पार्ने पढ्दाखेरि आफ्नै लागि फाइदा भयो, आफ्नै लागि फाइदा भयो। बोर्ड फर्स्ट ल्यायो, प्रगति गरेर बस्यो। भाइ बहिनीहरूले पनि राम्रो पढिदिनु, पढ्नै पर्छ, अब पढ्नै पर्छ। नपढिकन हामीले रुख देख्छौँ नाङ्गो आँखाबाट, नपढेको आँखाबाट रुख देख्छौँ, जङ्गल देख्छौँ, नदीमा पानी बगिरहेको देख्छौँ। नपढेको, पढाइ नपुगेको आँखाबाट पानी बगेको देख्छ, नदीमा, खोलामा नदी बगेको मात्रै देख्छ। त्यही पढेको आँखाबाट नदीमा हेऱ्यो भने करेन्ट खेर, बिजुली खेर गइरहेको देख्छ, बिजुली खेर गइरहेको देख्छ, जसबाट यति यति क्यापेसिटीको बिजुली निकाल्नु मिल्छ। बिजुली निकाल्यो भने देशमा उज्यालो हुन्छ। उज्यालो मात्र होइन, बिजुली भएपछि बिजुली अरू देशलाई बेचेर त्यसबाट आएको पैसाले सिँगै देशलाई झक्कै चकाउ बनाउन सकिन्छ भन्ने ज्ञान प्राप्त हुन्छ। जस्तो अरबमा उनीहरूको देशमा खानी छ, पेट्रोल खानी छ, पेट्रोल निकालेर संसारभरि पेट्रोल बेचेर उनीहरूले आफ्नो देश यति डेभलप गरेको छ, यति डेभलप गरेको छ। हामीसँग पेट्रोल खानी छैन, तर हामीसँग नदीहरू छन्, त्यसबाट बिजुली निकालेर हाम्रो देशलाई उनीहरूभन्दा राम्रो गर्न सक्छौँ। उनीहरूको पेट्रोल खानेमा पेट्रोल सुकेर जान्छ, पेट्रोल झिक्दा झिक्दा झिक्दै सुक्छ। हाम्रो नदीहरू सुक्दैन कहिले पनि। हिमाल रह्युन्जेल, हिमालमा हिउँ रहन्जेल पानी बगिरहन्छ, पानी बगिन्जेल त्यसबाट बिजुली निकाल्न सकिरहन्छौँ हामी। यस्तो कुराहरू सबै पढेपछि थाहा हुन्छ। यो रुखहरू पनि नाङ्गो आँखाले रुख मात्रै देख्छौँ, पढेको आँखाले त्यही रुखमा पनि रुखबाट अक्सिजन आउने कुराहरू हामीलाई थाहा हुन्छ। यो रुखले हामीले जोगाइराखेको कुरा थाहा हुन्छ। रुख नभइदिएको भए हामीले सास फेर्न पनि सक्दैनौँ हामी, होइन? हामीले अक्सिजन चाहिन्छ, हामीले सास फेर्नलाई अक्सिजन तानेर कार्बन डाइअक्साइड दिन्छौँ, कार्बन डाइअक्साइड रुखलाई चाहिन्छ, कार्बन डाइअक्साइड लिएर अक्सिजन दिन्छ, हामी चाहिँ अक्सिजन लिएर कार्बन डाइअक्साइड दिन्छौँ। यस्तो वातावरण पाएको छौँ, सबैले पाउँदैन। आमा बाबु भएको घर भएको मान्छेले पनि यस्तो यस्तो खुल्ला यस्तो रमाइलो वातावरण पाएको हुँदैन। कचाकुचुक गरेर बसिरहेको हुन्छ, डेरामा बसिरहेका हुन्छन्, पढ्ने ठाउँ पनि हुँदैन, यहीँ भात पकाउने, यहीँ सुत्ने, यहीँ खाने, त्यस्तो अवस्थाको घरहरू थुप्रो छ सहरमा। यस्तो वातावरण भनेको एकदम धनी मान्छेहरूले पाउने वातावरण हो यो। धनी मान्छेहरूले पनि पाएको हुँदैन कतिपय ठाउँमा। यो मेरै घरमा पनि घर राम्रो छ, घरको वातावरण राम्रो छ, यो पढ्नलाई ठाउँै छैन। मलाई त्यो महको म लेख्दाखेरि कहिले माथि कोसीमा गएर लेख्नु, कहिले तल बेसनमा गएर लेख्नु, कहिले उता पठाउनु, त्यो लेख्नलाई वातावरण छैन। तर यहाँ चाहिँ पहिल्यै बनाउनुभन्दा अगाडि नै सोचेर यहाँ यो गर्छु यो गर्छु भनेर बनाएको हुँदो रहेछ। त्यसले गर्दा राम्रो भएको छ। त्यसलाई त्यसको युटिलाइज भरपुर गर्नु, त्यो गरेको आफैले राम्रो हुन्छ। त्यसपछि आफूले पनि यो काम गर्नु हुन्छ, आफूले पनि दिन दुखीहरूको सेवा गर्नुपर्छ भन्ने बुझ्दै जान्छ, मौका मिल्नु गर्दै पनि जानु। पाप धर्म भनेको पनि छ। पाप धर्म भनेको यो हो, गर्नुहुने काम धर्म, गर्नु नहुने काम चाहिँ पाप। भगवान् भनेको राम्रो काम, राम्रो चिज भनेको सबै भगवान् सरह हो। राम्रो कर्म, राम्रो चिज, गुड थिङ भनेको भगवान् हो। यो मनमा भगवान् पनि छ, राक्षस पनि छ। यो मनमा राम्रो काम गर्ने भावनालाई पोजिटिभ पक्ष, सकारात्मक पक्ष जसलाई भगवान् सरह भनिन्छ, भगवान्ले देखाएको बाटो भनिन्छ। नकारात्मक पक्ष हुन्छ, यो गर्नु नहुने काम गर्ने त्यो नकारात्मक पक्ष पनि हुन्छ, होइन? यही चिजलाई मैले एउटा भजन लेखेको थिएँ, यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस, यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस, मनको राक्षस शान्त गर्न र जगाऊ मनको ईश्वर, हे नर जगाऊ मनको ईश्वर। अर्कालाई मर्का पारी आफ्नो सुख नरच्नु, अर्कालाई मर्का पारी आफ्नो सुख नरच्नु, आफूलाई झैँ घाउ सबैलाई दुख्छ भनेर बुझ्नु, सुख दुःख बाँडी शान्ति छर्न र युद्धमा कहिले नफस्नु, यही मनभित्र बस्दछ बुद्ध, यही मनभित्र छ युद्ध, मनको युद्ध शान्त गर्न र जगाऊ मनको बुद्ध, हे नर जगाऊ मनको। हामीले कला क्षेत्रमा लागेर इन्टरटेन मात्र गरेनौँ, इन्टरटेन गराउनु मात्र ध्यान दिएनौँ। यसलाई जस्तो धुर्म सुन्तलीले पनि आफ्नो कला क्षेत्रमा लागेको सबै नाम चिनेकोलाई उसले सोसियल काममा कन्भर्ट गर्यो, स्विच गर्यो। सोसियल काममा कस्तो सबैले प्रशंसाको पात्र भयो। अस्ति भर्खर मैले स्टेजमा गएर स्यालुट गरेँ, म स्यालुट गर्छु उनीहरूलाई भनेर स्याबासी दिएँ।
छेलियो।
हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYaadchannel.com।